डेडिकेटेड र ट्रङ्क लाइनको विद्युत बक्यौताका विषयमा सरकारले विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङलाई पटक पटक स्पष्टीकरण सोधेर हटाउन लागेको आशंकाका बीच ऊर्जा मन्त्रीले त्यही आशंकालाई पुष्टि गरेका छन्। मंगलबार बसेको प्रतिनिधि सभाको बैठकमा बोल्दै मन्त्री खड्का कुलमानमाथि खनिएका छन्। उनले कुलमानलाई असहयोग गरेको देखि आफू खुसी अघि बढ्न खोजेको र अराजक भएको भन्दै अब आफूले नसहने चेतावनी दिएका छन्। कुलमानलाई पटक पटक गरी चार स्पष्टीकरण सोधिसकेका ऊर्जा, जलस्रोत तथा सिंचाई मन्त्री दीपक खड्काले घिसिङ आफू खुसी ढंगले अघि बढ्न खोजेको बताएका छन्। मन्त्री खड्काले सञ्चालक समितिले गरेको निर्णय कार्यान्वयन नगरेर घिसिङ आफू खुसी ढंगले अघि बढ्न खोजेको र सरकारलाई नटेरेको समेत बताए। उनले घिसिङको अराजक गतिविधिलाई सरकारले हेरेर नबस्ने र लगाम लगाउने उल्लेख गरे। राम्रो कामलाई पुरस्कार दिने भन्दै उनले सरकारका एउटा कर्मचारीको पक्षमा एक भएर बोल्नुपर्ने कुनै कारण नरहेको जिकिर गरे। मन्त्री खड्काले पटक पटक बोर्ड बैठक बोलाउँदा उपस्थित नभएपछि सदस्य परिवर्तन गर्नु परेको स्पष्ट पारे। उनले कुलमानका कारण लोडसेडिङ हटेको भन्दै भ्रम फैलाइएको उल्लेख गर्दै तत्कालीन अवस्थामा 425 मेगावाट विद्युत भारतबाट ल्याउँदा लोडसेडिङ हटेको स्पष्ट पारे। उनले बाढीका कारण 13 अर्बको क्षति भएको भन्दै तत्कालको अवस्थामा विद्युत प्रवाहलाई सहज ढंगले सुचारू गरिएको दावी गरे। उनले दोधारा, लम्की, बरेली, ढल्केबर लगायत 8वटा अन्तर्देशीय प्रसारण लाइन निर्माण गर्ने गरी भारत सरकारसँग सम्झौता भई काम अघि बढेको बताए। उनले ऊर्जा क्षेत्रमा आवश्यक कानून तर्जुमाका क्रममा रहेको र केही विधेयकहरू अघि बढिसकेको जानकारी दिए। त्यस्तै उनले जगदुल्ला जलविद्युत आयोजनाको ठेक्का प्रकरणमा आफ्नो कुनै संलग्नता नभएको प्रष्टीकरण दिएका छन्। प्रतिनिधि सभाको बैठकमा बोल्दै उनले नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डलाई आफूमाथि लागेको आरोपको चुनौती दिए। गत साता प्रचण्डले सदनलाई सम्बोधन गर्दै जगदुल्ला हाइड्रो पावरमा 16 अर्बको ठेक्कामा ऊर्जा मन्त्री यसैगरी जोडिएको आरोप लगाएका थिए। उनले विगत 8 वर्षदेखि ऊर्जा मन्त्रालय माओवादीको नेतृत्वमा सञ्चालन भइरहेको भन्दै तपाईहरूको पालामा यस्तै गरिन्छ त भन्दै प्रश्न गरे। उनले भने, यति ठूला नेताहरूलाई शब्द प्रयोगमा पनि ख्याल गर्न आग्रह गर्छु। सम्मानित नेताहरूलाई मैले कसरी उत्तर दिने, मलाई त अचम्म लाग्छ। हामीले सम्मान गरेको नेताहरूको अभिव्यक्ति यस्तो हुन्छ, सत्यपरक हुनु पर्दैन, तथ्यहीन कुरा रोस्टममा बोल्ने। म यो कुरा प्रमाणित गरिदिनु भयो भने म उहाँको पछाडि खुरुखुरु झोला बोक्न तयार छु। कति वर्ष भन्नुहुन्छ त्यति वर्ष। पहिले पहिले दास भन्थे, दास होइन कि, तर हिँड्न तयार छु। केही माननीयहरूले राजीनामाको कुरा गर्नुहुन्छ, राष्ट्रिय सभामा पनि भन्नुभयो, प्रमाणित गरेर देखाउनुहोस् त। सांसद पदबाट पनि राजीनामा दिएर तपाईँको पछाडि झोला बोकेर हिँड्न तयार छु। आरोप लगाउने? उनले सत्ता छाड्ने बित्तिकै एकले अर्कालाई आरोप लगाएर मुलुक कहाँ पुर्याउने भन्दै प्रश्न गरेका छन्।